मापसे गरेर सवारी चलाए 50,000, ड्राइभिङ गर्दा मोबाइल चलाए 10,000, तपाईँका कारण सडक अवरुद्ध भए 25,000, लाइसेन्स बिना सवारी चलाए 15,000 र सवारी साधनमा अपारदर्शी सिसा राखे 1 लाख रुपियाँसम्म जरिवाना। सुन्दा अचम्म लाग्यो होला नि? होइन, अचम्म नमान्नुस्, यो नेपालमा प्रस्तावित नयाँ कानुनको मस्यौदा हो। सरकारले ल्याउन लागेको नयाँ सवारी ऐनको मस्यौदामा ट्राफिक नियम उल्लङ्घन गर्नेलाई ढाड भाँच्ने गरी जरिवाना गर्ने प्रस्ताव गरिएको छ। आउनुहोस्, आजको यस भिडियोमा विस्तृतमा जानौँ के गर्दा कति जरिवाना हुन्छ त।
Extreme Energy Drink.
सबैभन्दा पहिले बुझौँ सरकारले कसरी जरिवाना लगाउँदैछ। पूर्वाधार विकास मन्त्रालयले सवारी तथा यातायात व्यवस्था विधेयक तयार गरेको छ। उक्त विधेयक कानुन मन्त्रालयमा राय सुझावका लागि पठाइएको छ। यही विधेयकमा नयाँ जरिवानाको प्रस्ताव गरिएको हो। सजाय सम्बन्धी व्यवस्थाको बुँदा नम्बर 62मा तत्काल जरिवाना गर्न सकिने कुरा उल्लेख गरिएको छ, जसमा सवारी साधन दर्ता गर्दा तोकिएको प्रयोजनभन्दा अन्य प्रयोजनमा प्रयोग गरेको पाइएमा सवारी चालकलाई 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधनको हकमा 5,000 रुपैयाँ, साना तथा मझौला सवारी साधनको हकमा 10,000 रुपैयाँ र ठुला सवारी साधनको हकमा 15,000 रुपैयाँ जरिवाना गर्न सकिने कुरा उल्लेख गरिएको छ। चालक अनुमति पत्र अर्थात् लाइसेन्स बिना सवारी चलाएमा वा एक वर्गको लाइसेन्सले अर्को वर्गको सवारी चलाएमा 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधनलाई 5,000 रुपैयाँ र साना तथा मझौला सवारी साधनलाई 10,000 रुपैयाँ र ठुला सवारी साधनलाई 15,000 रुपैयाँसम्म जरिवाना गर्न सकिने कुरा प्रस्ताव गरिएको छ। यदि बाटो इजाजत पत्र लिनुपर्नेमा नलिई सवारी साधन चलाइएको पाइएमा 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। सवारी जाँचपास गराउनु पर्नेमा यस्तो जाँचपास नगराई चलाएमा 5,000देखि 15,000 रुपैयाँसम्म जरिवाना हुनेछ। सवारी प्रदूषण परीक्षणको प्रमाणपत्र नराखी सवारी साधन चलाएमा 5,000देखि 15,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यातायात सेवाको पञ्जीकरण नगरी सवारी यातायात सेवा सञ्चालन गरेमा 15,000 रुपैयाँ जरिवाना हुनेछ। अनाधिकृत रूपमा ट्राफिक सङ्केत हटाएमा, बदलेमा, हेरफेर गरेमा, बिगारेमा, मेटेमा, च्यातेमा वा केरमेट गरेमा 5,000 रुपैयाँ जरिवाना हुनेछ। सार्वजनिक सवारीमा भाडा दरको सूची नराखेमा वा निर्धारण गरिएको भाडाभन्दा बढी लिएको पाइएमा लिएको भाडा सम्बन्धित यात्रुलाई फिर्ता गरी 2,000देखि 10,000 रुपैयाँसम्म जरिवाना गरिनेछ। सार्वजनिक सवारीले पालना गर्नुपर्ने शर्त पालना नगरेमा 5,000देखि 15,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। खतरायुक्त वा जोखिमयुक्त मालसामान ढुवानी गर्ने मालवाहक सवारी साधनमा तत्सम्बन्धी साङ्केतिक चिन्ह नराखेमा वा पार्किङ र बिसौनीका लागि निर्धारण गरिएको स्थानबाहेक अन्यत्र सवारी साधन रोकेमा 5,000 रुपैयाँ जरिवाना लाग्नेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चालकले मादक पदार्थ वा नशालु पदार्थ सेवन गरी सवारी साधन चलाएमा 25,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। सवारी साधनमा अपारदर्शी सिसा राखेको पाइएमा वा सिसामा अन्य कुनै वस्तु राखेर बाहिरबाट भित्र नदेखिने बनाई सवारी साधन चलाएमा 1 लाख रुपैयाँसम्म जरिवाना गरिनेछ। सवारी साधनका लागि निर्धारण गरिएको सुरक्षित गति सीमाभन्दा बढी गतिमा सवारी साधन चलाएमा 25,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। तर निर्धारण गरिएको गतिसीमाभन्दा 5% मात्रै बढी भएमा जरिवाना लाग्ने छैन। निर्धारण गरिएको गतिसीमाभन्दा 20% सम्म बढी भएमा 20%, 20%देखि 40%सम्म 40%, 40%देखि 60%सम्म 60% र 60% भन्दा बढी भएमा 100% जरिवाना लाग्नेछ। सवारी साधनको लागि तोकिएको सडक क्षेत्रमा निर्धारण गरिएको सुरक्षित गतिभन्दा कम गतिमा सवारी साधन चलाएमा 3000देखि 5000 रुपैयाँसम्म जरिवाना लाग्ने प्रस्ताव गरिएको छ। मालवाहक सवारी साधनको वजनको हद सीमाभन्दा बढी वजन राखेमा 15,000 रुपैयाँ जरिवाना हुनेछ, तर भार मिलान गरी सञ्चालन अनुमति पत्र दिनुपर्नेछ। सार्वजनिक यातायातमा निर्धारित सिट सङ्ख्याभन्दा बढी यात्रु बोकेको पाइएमा 50,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। सुरक्षा पेटी वा हेलमेट नलगाई सवारी साधन चलाएमा 3000 रुपैयाँसम्म जरिवाना गरिनेछ। सार्वजनिक सडकमा मालसामान, निर्माण सामग्री वा सवारी साधन राखी वा पशु चौपाया छोडी मानिस र सवारी साधनको आवागमनमा बाधा पुर्याइएमा 5000देखि 25,000 रुपैयाँसम्म जरिवाना हुनेछ। हेलचक्राई, लापरवाही वा जोखिमयुक्त तरिकाले सवारी साधन चलाइएमा 3000 रुपैयाँदेखि 5000 रुपैयाँसम्म जरिवाना हुनेछ। रोक्नुपर्ने अवस्थामा सवारी चालकले सवारी साधन नरोकेमा 2000 रुपैयाँ जरिवाना लाग्नेछ। सार्वजनिक सडकको निर्धारित स्थान बाहेक अन्य स्थानबाट सडकमा पैदल यात्रीले यात्रा गरेमा 500 रुपैयाँसम्म जरिवाना हुनेछ। यात्रु, मालसामान, तेस्रो पक्ष वा फुल इन्सुरेन्स नगराई सवारी साधन चलाएमा सार्वजनिक सवारीको हकमा 10,000 रुपैयाँ र अन्य सवारी साधनको हकमा 5000 रुपैयाँसम्म जरिवाना गरिनेछ। अनुमति नलिई विदेशी सवारी साधन नेपालमा चलाएमा 25,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। ओभरटेक गर्न नहुने वा असुरक्षित स्थानमा ओभरटेक गरेमा वा रातको समयमा बत्ती नबाली सवारी साधन चलाएमा 2000 रुपैयाँ जरिवाना हुनेछ। लेन अनुशासन पालन नगरी सवारी चलाएमा, सङ्केत नदिई लेन परिवर्तन गरेमा, फुटपाथमा सवारी साधन चलाएमा, एकतर्फी सडक अर्थात् वान वेमा विपरीत दिशाबाट सवारी चलाएमा वा मोबाइल फोन प्रयोग गरी सवारी साधन चलाएमा 10,000 रुपैयाँदेखि 15,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। ट्राफिक सङ्केत पालना नगरेमा 3000 रुपैयाँदेखि 5000 रुपैयाँसम्म जरिवाना हुनेछ। निषेधित क्षेत्रमा हर्न बजाएमा 500 रुपैयाँ जरिवाना हुनेछ। सवारी साधनबाट सडकमा फोहोर फालेमा फोहोर फाल्नेलाई 1000 रुपैयाँ जरिवाना लाग्नेछ। सवारी साधनको ढोका खुल्ला राखी सवारी साधन चलाएमा 5000 रुपैयाँ जरिवाना हुनेछ। अवस्था ठिक नभएको सवारी साधन चलाएमा 5000 रुपैयाँ जरिवाना लाग्नेछ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
निषेधित क्षेत्र र निषेधित समयमा सवारी साधन चलाएमा 1000 रुपैयाँ जरिवाना हुनेछ। यस ऐन बमोजिम साथमा राख्नुपर्ने कागजात साथमा नराखी सवारी साधन चलाएमा 1000 रुपैयाँ जरिवाना हुनेछ।
तर यस्तो कागजात विद्युतीय पोर्टलमा देखाउन सकेको अवस्थामा जरिवाना लाग्ने छैन। दुई पाङ्ग्रे सवारी साधनले अफलाइन सेवा प्रदान गरेमा 2000 रुपैयाँसम्म जरिवाना हुनेछ। सवारी चालक र परिचालकले तोकिएको पोसाक र परिचय पत्र नलगाएमा 500 रुपैयाँ जरिवाना हुन सक्नेछ। यी सबै जरिवाना भने नागरिक एप वा विद्युतीय प्रणाली मार्फत भुक्तानी गर्नुपर्नेछ। यो पूर्वाधार विकास मन्त्रालयले तयार गरेको मसौदा हो। सरकारले प्रस्ताव गरेको जरिवानाको नयाँ व्यवस्था तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा अवश्य राख्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला।